नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2079 सालको बृश्चिक राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त 2079 सालमा बृश्चिक राशिको व्यक्तित्वहरूको मान, पद र प्रतिष्ठा आफ्नो के कस्तो रहनेछ, आर्थिक हिसाबले आय आर्जनको पाटो कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनी साथीहरूको साथ र सहयोग के कस्तो रहन सक्छ, घरायसी कार्यहरू भौतिक सुख सुविधाहरू के कस्तो रहनेछ, अध्ययन अध्यापनको क्षेत्रमा, सन्तानको क्षेत्रमा के कस्तो रहनेछ, त्यसैगरी यहाँहरूको लागि स्वास्थ्य क्षेत्र के कस्तो रहनेछ, प्रेम तथा दाम्पत्य जीवन, व्यापार व्यवसायको क्षेत्रमा के कस्तो रहनेछ, चोटपटक मुद्दा मामिलाका योगहरू के कस्ता रहनेछन्, त्यसैगरी धार्मिक यात्रा, सुख दुःख, जागिरी नोकरी, व्यापार व्यवसाय, कर्मको क्षेत्रमा के कस्तो रहनेछ, त्यसैगरी आम्दानी ल्याउनु पर्ने रकम र विदेश, देश विदेश, घरभन्दा बाहिरको कार्यको सफलता या असफलता के कस्तो रहनेछ, समग्र 2079 सालमा बृश्चिक राशिको भविष्य कस्तो रहनेछ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 2079 सालको बृश्चिक राशिको भविष्यफल तपाई सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557 यहाँले फोन गर्न सक्नुहुन्छ। र बृश्चिक राशि हुनको लागि तो, ना, नि, नु, ने अनि त्यसैगरी नो, या, यु, यु यी अक्षर आयो भने तपाईको बृश्चिक राशि हुन्छ र यस्ता नाम अक्षरबाट तपाईले बृश्चिक राशि हेर्न सक्नुहुन्छ। बृश्चिक राशि हुने व्यक्तिहरूको लागि 2079 साल यो वर्ष तपाईको लागि राम्रो र सुखद रहेको देखिन्छ। बृहस्पति ग्रह र शनि राहु यस वर्ष तपाईको लागि शुभ फल दिने हिसाबले आइरहेको अवस्था देखिन्छ र राम्रा कार्यहरू गर्नुको लागि तपाईले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा सुख र सन्तुष्टिले तपाईलाई भरिपूर्ण रहन सक्ने बृश्चिक राशिको लागि रहेको छ। तपाई पेसा र व्यापार व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुन्छ, किनकि तपाईको लागि बृहस्पति ग्रह अनुकूल छ, शनि ग्रह अनुकूल छ, राहु ग्रह अनुकूल छ। त्यसकारण यी ग्रह अनुकूल भएको कारणले गर्दा तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ बृश्चिक राशिका व्यक्तित्वहरू 2079 सालमा। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ विद्यार्थी भाइबहिनीहरू, शिक्षकहरू, अध्यापन गराउने अध्ययन गर्ने व्यक्तित्वहरूको लागि 2079 साल राम्रो छ, किनभने बृहस्पति भनेको ज्ञानको ग्रह हो, शिक्षाको ग्रहको रूपमा लिन सकिन्छ, बौद्धिकताको ग्रहको रूपमा लिन सकिन्छ। जब बृहस्पति ग्रह तपाईको लागि अनुकूल हुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन क्षेत्रमा सफलता रहनेछ, अध्यापनको क्षेत्रमा राम्रो हुनेछ, बौद्धिकता क्षेत्रमा राम्रो हुन्छ, राजनीतिक क्षेत्रमा राम्रो हुन्छ। कुनै पनि पद र प्रतिष्ठाको क्षेत्रमा बृहस्पति भन्ने ग्रहले बृश्चिक राशिको लागि सकारात्मक ऊर्जा दिएर आएको छ कि 2079 साल सुखद र राम्रो रहने देखिन्छ। त्यसैगरी घर परिवारमा केही माङ्गलिक कार्य रहनेछन्। बृहस्पति ग्रह भनेको शुभ कार्य हो। 2079 सालमा बृश्चिक राशि हुने व्यक्तिहरूको लागि माङ्गलिक कार्यहरू हुने, घरमा शुभ कार्यहरू रहने त्यति राम्रो र उपयुक्त रहेको देखिन्छ। विशेष गरेर तपाईको लागि शत्रुहरूले शिर निहुराउन थाल्नेछन्, शत्रुमाथि तपाईको हैकम जम्नेछ। हिजोको दिनमा तपाईलाई नराम्रो व्यवहार गर्नेहरू घुँडा टेक्नेछन्, तपाईको चाहिँ नेतृत्वमा उनी सामेल हुन आउनेछन् र तपाईलाई मान्नेछन्। त्यसकारण 2079 साल बृश्चिक राशिको लागि सुखद र राम्रो छ भनेर हामीले बुझ्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी 2079 सालमा केतु ग्रह अशुभ रहनाले बृश्चिक राशि हुने व्यक्तिहरूको लागि केही हल्का पीडाको सामना गर्नु भने अवश्य पर्नेछ। स्वास्थ्यमा बाधा हुन सक्छ, केही न केही तपाईको नजिकका व्यक्तिहरूले तपाईलाई हल्का सताउने प्रयास गर्नेछन्, तर पनि तपाई नडराएर अगाडि बढ्नुभयो भने तपाईले चाहिँ सामना गर्न सक्ने बृश्चिक राशिको लागि रहेको छ। नोकरी गर्ने व्यक्तिहरूको लागि मान सम्मान बढ्न सक्ने र अवसर मिल्न सक्ने रहेको छ 2079 साल। त्यसैगरी उन्नति प्रगति देख्न नसकेर आफन्तहरूले तपाईका कुरा काट्नेछन्, तर पनि तपाई निरन्तर रूपमा अगाडि बढ्नुभयो भने 2079 सालमा बृश्चिक राशिका व्यक्तित्वहरू काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईको व्यस्तता बढ्न सक्नेछ, तपाईको मान सम्मानमा वृद्धि रहन सक्ने अवस्था 2079 सालमा रहेको देखिन्छ।
यसरी हेर्दा 2079 सालमा बृश्चिक राशिका व्यक्तित्वहरूको लागि आर्थिक हिसाबले कुरा गर्ने हो भने वैशाख महिनामा अत्याधिक राम्रो र शुभ रहेको देखिन्छ। त्यसैगरी भाद्र महिनामा पनि तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। असोज महिनामा पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। माघ महिनामा पनि तपाईको लागि शुभ फलदायक रूपमा रहेको अवस्था देखिन्छ। र विशेष गरेर तपाई कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, बृश्चिक राशि 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि सुखद यात्राको सम्पन्न रहनेछ। व्यवसायमा लगानी थप गर्नुपर्ने, आम्दानी बढाउनु पर्ने अवस्था बृश्चिक राशिको लागि रहनेछ। 2079 साल यहाँहरूको लागि सुखद र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। यसरी हेर्दाखेरि समग्रमा हामी बताउँछौँ कि तपाईका ग्रहहरू 2079 सालमा बृश्चिक राशिको लागि उत्तम नै रहेका छन्। गुरु ग्रहको, गुरु भनेको बृहस्पति ग्रहको तपाईको लागि सकारात्मक किसिमको ऊर्जा रहनाले शैक्षिक क्षेत्रमा व्यापक परिवर्तन गर्न सक्नुहुने भयो। मनमा प्रसन्नता पनि छाउने भयो। एक किसिमको तपाईको लागि चाहिँ मनमा उत्साहको लहरहरू, आत्मबलका लहरहरू, त्यसैगरी तपाईको प्रतिष्ठामा वृद्धिहरू, एक किसिमको तपाईको चाहिँ सकारात्मक ऊर्जाहरू तपाईलाई 2079 सालमा बृहस्पति ग्रहले दिने देखिन्छ। आर्थिक हिसाबले तपाई बलियो हुनुहुन्छ र 2078 भन्दा 2079 साल तपाईको लागि फलिफाप, उन्नति र प्रगतिको वर्षको रूपमा ब्याङ्क ब्यालेन्सदेखि लिएर तपाईको चाहिँ गोजी पकेटमा धन पैसाहरू बलियो भएर अगाडि बढ्न सक्ने 2079 सालमा बृश्चिक राशिको लागि रहेको देखिन्छ। भौतिक सुख सुविधाहरू, भौतिक स्रोत साधनहरू बृश्चिक राशिको व्यक्तित्वहरू 2079 सालमा तपाईले जोड्न सक्नुहुन्छ। घरायसी सामग्रीहरू जोड्ने, गाडी मोटरहरू, सवारी साधनहरू जोड्नको लागि फलामजन्य कुराहरू पनि शनि अनुकूल रहनाले 2079 सालमा बृश्चिक राशिको लागि शुभ रहन सक्ने खालको अवस्था देखिएको छ। नोकरी क्षेत्रमा, त्यसैगरी सामाजिक अभियन्ताको क्षेत्रमा, कुनै पनि व्यापार र पेसा व्यवसायको क्षेत्रमा तपाईको पद उन्नतिको योगहरू भएका छन्। तपाईलाई सम्मान मिल्नेछ। विभिन्न ठाउँमा तपाईलाई चाहिँ पदमा आसीन रहनको लागि अवसरहरू आउनेछन्। त्यसकारण यो तपाईको लागि सुनौलो अवसरको रूपमा बृश्चिक राशिको लागि रहन सक्ने देखिन्छ। 2079 साल बृश्चिक राशिको सन्तानबाट तपाईले चाहिँ खुसी प्राप्त गर्न सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ, सन्तानहरू छन् भने सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई सन्तान जन्माउने तयारीमा हुनुहुन्छ भने सन्तानको प्रसन्नता, सन्तानको सुखद फल तपाईलाई मिल्नेछ। बृहस्पतिको कृपा तपाईलाई मिल्ने देखिन्छ। त्यसैगरी धार्मिक यात्रा, तीर्थयात्रा, सामाजिक क्रियाकलापमा तपाईको चाहिँ राम्रो व्यक्तित्व झल्किन सक्ने 2079 सालमा बृश्चिक राशिको लागि रहेको छ। त्यसैगरी स्वविवेकले आफूले गरेका व्यापार व्यवसायहरू, सेयर कारोबारहरूमा प्रशस्त लाभको सम्भावना रहेको छ र प्रशस्त आम्दानी गर्ने सम्भावनाको रूपमा रहेको छ। दाम्पत्य सुखहरू तपाईको लागि अत्याधिक राम्रो र सुखद रहनेछ। सोचे ताकेका कामहरूमा प्रसन्नता तपाईको लागि छाउनेछ। त्यसैगरी धार्मिक यात्राको सम्भावना हुनेछ। धार्मिक क्रियाकलापको तपाईको सम्भावना हुनेछ। तीर्थ व्रतहरू तपाईले चाहिँ गर्न सक्नुहुन्छ यो समयमा। त्यसैगरी दाम्पत्य जीवनको क्षेत्रमा अत्याधिक राम्रो हुन्छ। तपाई विवाहित हुनुहुन्छ, दुईजना बीचको बुढाबुढीको सम्बन्ध राम्रो हुने भयो। तपाई प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हो। विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने विवाह बन्धनमा तपाई अगाडि बढ्न सक्नुहुन्छ। प्रेम यात्रालाई तपाईले एउटा वैवाहिक जीवनमा गाँस्न सक्ने 2079 सालमा रहेको छ। त्यसैगरी परस्पर राशिको विचार गर्ने हो भने तपाईको लागि चाहिँ विनिमय मुद्रा सम्बन्धी, यो विशेष गरेर आर्थिक आम्दानी सम्बन्धी राम्रो रहन सक्ने हुन्छ। गरिएका काममा अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूलाई परास्त गर्न सक्ने, अप्रत्यक्ष रूपमा तपाईलाई केही न केही आर्थिक लाभका बाटाहरू 2079 सालमा बृश्चिक राशिको लागि देखिन्छ। परिवारमा सङ्ख्याको वृद्धि रहनेछ। परिवारमा थप सङ्ख्याको आगमन हुन सक्ने, सफल र सुखद यात्रा पनि तपाईको लागि हुन सक्ने, कुनै पनि नयाँ व्यवसायहरू गरेर प्रशस्त आम्दानी गर्न सक्ने बृश्चिक राशिको लागि राम्रो र उपयुक्त रहेको छ। तपाई परिश्रमी व्यक्ति हुनुहुन्छ, श्रमिक व्यक्तित्व हुनुहुन्छ। यस्ता क्षेत्रमा तपाईले व्यावसायिक क्षेत्रमा बृश्चिक राशिका व्यक्तित्वहरूले 2079 सालमा राम्रो र सुखद यात्राको सम्पन्न गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि 2079 साल बृश्चिक राशिको लागि अत्याधिक राम्रो र सुखद रहेको देखिन्छ। तपाईका ग्रह गोचरले 2079 सालमा कर्म गर्नुहोस्, अवश्य कर्मको प्रतिफल प्राप्त गर्न सक्ने देखिन्छ। किनभने शनि भनेको एउटा न्याय दिने ग्रहको रूपमा मानिन्छ। शनि ग्रह आफैमा राम्रो छ, बृहस्पति ग्रह आफैमा तपाईलाई राम्रो बनेर आएको छ। त्यसैगरी 2079 सालमा आजै सफलता र उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने यहाँहरूले गणेश भगवानको पूजा गर्नुहोला। मंगलबारको दिनमा माछा मासु कम मात्रामा प्रयोग गर्नुहोला। रातो चिजहरूको दानहरू गर्नुहोला। तपाईलाई धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मंगलबारको दिनमा गणेशलाई 21वटा दुबो चढाइदिन सक्नुहुन्छ, लड्डु चढाइदिन सक्नुहुन्छ। ससाना बालबालिकाहरूलाई तपाईले मिठाईहरू, चक्लेटहरू बाँड्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईमा ग्रह सकारात्मक हुने जानेछ। र विशेष गरेर हरेक बेला तपाईले आफ्नो इष्टदेवता, कुलदेवता र उनी गणेश भगवानको नाम र स्मरण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आफ्नो शरीरमा रातो रुमाल गोजीमा राख्ने अथवा रातो कपडाहरू तपाईले दान गर्ने गर्नुभयो भने बृश्चिक राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। उसो त बृश्चिक राशिका तपाई जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईको लागि 9 अङ्क लक्की अङ्कको रूपमा रहन सक्ने अवस्था देखिन्छ। बृश्चिक राशिले विशेष गरेर 2079 सालमा मंगलबारको दिन तपाईको लागि राम्रो र शुभ रहन सक्ने देखिन्छ। रातो लुगाको बढी प्रयोग गर्नुहोला। रातो लुगा तपाईलाई सुनौलो लुगाहरू, यस्तो खालका रङका लुगाहरू प्रयोग गर्नु तपाईलाई राम्रो र उपयुक्त रहन्छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईको 2079 सालको वार्षिक राशिफल अन्तर्गतको अर्को भिडियो हामी नयाँ वर्षको सेरोफेरोमा फेरि राख्नेछौँ र त्यति बेला पनि हामीलाई हेर्नुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म महत्त्वपूर्ण हाम्रो यो च्यानल हेरेर, भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा नयाँ वर्ष 2079 साल तपाईहरूको सुखद र राम्रो बितोस्, यही शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।